सम्पूर्णमा नमस्ते। म नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, सन्धिखर्क नगरपालिका। यति बेला हामी सन्धिखर्क नगरपालिकाको नगर प्रमुखको कार्यकक्षमा छौँ। हामीसँग यति बेला सन्धिखर्क नगरपालिका वडा नम्बर 10, वडा नम्बर 9 घर हुने वर्ष 60का खेमबहादुर दमाई परिवार, उहाँ चाहिँ मृगौलाबाट पीडित हुनुहुन्छ र विगत एक वर्षदेखि उहाँले कपिलवस्तु सामुदायिक डायलिसिस सेन्टर जितपुर 4 नम्बरमा उपचार हुनुहुन्छ। र सन्दर्भ मृगौला डायलिसिस सेन्टरको कुरा आइसकेपछि अर्घाखाँचीमा पनि अर्घाखाँची जिल्ला अस्पतालमा सञ्चालन हुने गरी प्रदेश सरकारले टेन्डर आह्वान गरी प्रदेश सरकारकै लुम्बिनी प्रदेश सरकारको लगानीमा 5वटा डायलिसिस मेसिनहरू उपकरणहरू सन्धिखर्क नगरपालिका अन्तर्गतको कार्यक्षेत्रभित्र जिल्ला अस्पतालमा आइसकेको छ। र यसको सञ्चालन कहिले हुन्छ के हुन्छ भनेर जुन जिज्ञासा आयो तपाईँहरूबाट, यो जिज्ञासाको लागि मैले लुम्बिनी प्रदेश सरकार र अर्घाखाँची अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीसँग मैले सम्पर्क गरेँ र यो सञ्चालनको लागि धेरै प्रक्रियाहरू पुरा गरेर चरण पार गरेपछि माथि प्रक्रियामा जाने रहेछ। पहिलो चरण यसमा टेक्निसियनहरू दरबन्दी सिर्जना गर्नु पर्यो, अनुभवी टेक्निसियनको स्थापना हुनु पर्यो र अनुभवी टेक्निसियनको तालिम प्राप्त टेक्निसियन ल्याएपछि सञ्चालनमा जाने कुरामा यो पानी परीक्षण आरओ प्रविधिबाट पानी परीक्षण गरेपछि पानीको कुराहरू गर्नुपर्ने रहेछ र नर्सिङ महाशाखाले सङ्घीय सरकार अन्तर्गत रहेर यसको स्वीकृति प्रदान गर्दो रहेछ। र प्रदेश सरकार लुम्बिनी प्रदेश सरकारले मेसिन उपकरण टेन्डर प्रक्रियाहरू उपलब्ध गराएको हुनाले र यसको चाहिँ यो जुन तालिमको व्यवस्थापन गर्ने कुरा प्रदेश सरकारले गर्नुपर्ने हुन्छ। माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू लगायत सचिवज्यूसँग हाम्रो कुरा भइसकेको छ र कुरा पनि रहनेछ। र यो परीक्षण गर्दा गर्दै सबै प्रक्रिया मिलाउँदा पनि यो 4-5 महिना 6 महिना लाग्ने जस्तो देखियो। तर हामी छिटो छरितो कसरी हुन्छ भनेर सबैको चासोको विषय भएको हुनाले, गम्भीर विषय भएको हुँदाखेरि यो विषय सबैको ध्यान आकर्षण हामी भएको छ। हामी चाहन्छौँ सन्धिखर्कमा प्राप्त भएको 5वटा डायलिसिस मेसिन छिटोभन्दा छिटो सञ्चालनमा ल्याएर जसरी मृगौला पीडित रोगीहरू जिल्लावासी हुनुहुन्छ सबैले यहाँ उपचार गरेर सहज रूपमा सेवा लिन सक्नुहुने भयो भने हामीलाई त्यसले धेरै सहज हुन्छ र उहाँहरूको पनि सहजता हुन्छ र हाम्रो काम पनि देखिन्छ। त्यसैले लुम्बिनी प्रदेश सरकारले यसमा बढी ध्यान दिनुपर्ने हुन्छ। माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत र महाशाखाले पनि तालिम केन्द्रले पनि छिटोभन्दा छिटो र मेडिकल सुपरिन्टेन्डेन्ट जगन्नाथ तिवारीले यसलाई अविलम्ब प्रयासमा गएर छिटो प्रक्रिया गरेर यो चाहिँ उपकरणहरू चलाएर जिल्लावासीलाई राहत दिनुपर्ने हुन्छ। र हाम्रो सन्धिखर्क नगरपालिकामा यति बेला धेरै बिरामीहरूको सङ्ख्या बढेको छ। मृगौला डायलिसिस प्रत्यारोपण गर्नुपर्ने, मृगौला डायलिसिस गरिरहेका बिरामीहरू, धेरै किडनी फेलरका बिरामीहरू हुनुहुन्छ भने यहाँ प्राणघातक रोग क्यान्सरसँग लडेका धेरै बिरामी हुनुहुन्छ र धेरै जसो अप्ठ्यारो अप्ठ्यारो रोगसँग अहिले लडिरहेको अवस्था हाम्रा चाहिँ नागरिकहरू हुनुहुन्छ, समस्यामा पर्नु भएको छ। आर्थिक समस्या छ उहाँहरूको एकदमै, कसरी खर्च चलाउने, घर कसरी चलाउने र आफ्नो दैनिक गुजारा कसरी चलाउने भन्ने परेको परिवारलाई यस्तो अप्ठ्यारो परिस्थिति आउँदाखेरि खर्च धान्नलाई एकदमै अप्ठ्यारो भएको कुरा हामीसँग प्राप्त भएको छ। हामीले एकदम परिचित, चिनेको जानेको अनुहार हुनुहुन्छ, उहाँ हाम्रै नागरिक हुनुहुन्छ र हामीले प्रत्यक्ष रूपमा चिनेको परिवार हुनुहुन्छ। त्यसैले म अपिल गर्न चाहन्छु तपाईँहरू मिडिया मार्फत हामीले अप्ठ्यारोमा परेको समाजलाई, अप्ठ्यारोमा परेको व्यक्तिलाई कसरी सहयोग गर्न सकिन्छ, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकारबाट हुने सहयोगहरू छिटोभन्दा छिटो हामीले उपलब्ध गराउने र हामी मानवको नाताले सबै मानव मिलेर एउटा मानवको ज्यान जोखिममा पर्न नदिनको लागि सबै मिलेर गर्न सकियो भने, सबै मिल्यो भने केही धनराशि प्राप्त हुन सक्छ। सबै मिडिया कर्मीहरू, युट्युबहरू, फेसबुकमा जो जोडिनु भएको छ उहाँहरूले यसरी अहिले लाइभबाट पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यो हाम्रो यो कार्यक्रम मार्फत, हाम्रो सन्देशमूलक कार्यक्रम मार्फत उहाँलाई बचाउनको लागि हामी सन्धिखर्क नगरपालिकाको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ। जे जति सकिन्छ, जे जति गर्न सकिन्छ सबैले आर्थिक सहयोग गरेर उहाँको जीवन बचाउनको लागि म नगर प्रमुखको तर्फबाट, नगरपालिकाको तर्फबाट, नगर परिवार सबैलाई म वास्तवमा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँलाई जे जति सहयोग गर्नुहुन्छ उहाँको एकाउन्ट नम्बरमा, उहाँले दिएको क्युआर कोडमा केही आर्थिक उहाँलाई उपलब्ध गराएर उहाँ जस्तो व्यक्तिलाई बचाउन सकियो भने, एउटा मानवलाई पनि बचाउन सकियो भने ठुलो उपलब्धि हुनेछ, ठुलो राहत हुनेछ, यति कुरा राख्न चाहन्छु। र सन्धिखर्क नगरपालिकाको तर्फबाट उहाँको विषय हामीले प्रवेश गराएका छौँ, ध्यान भएको छ। सन्धिखर्क नगरपालिकाले हामीले के कति सहयोग गर्न सकिन्छ हामी निर्णय गर्छौँ र निर्णय गरेपछि मात्रै हामी सार्वजनिक गर्छौँ। र सन्धिखर्क नगरपालिकाको परिवारको तर्फबाट पनि उहाँ जस्तो चाहिँ आर्थिक समस्या परेको, उहाँ जस्तो वास्तवमा मृगौला पीडित अथवा अन्य रोगबाट ग्रसित व्यक्तिहरूलाई सन्धिखर्क नगरपालिकाले सहयोग गर्नेछ। र म फेरि पनि अपिल गर्न चाहन्छु सम्पूर्ण नागरिकहरूमा, देश तथा विदेशमा रहनुहुने सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, उहाँलाई उहाँ जस्तो नागरिकलाई बचाउनलाई, अरू नागरिकलाई पनि बचाउनको लागि तपाईँले तन मन धनले सहयोग गरिदिएर एउटा मानवको जीवन बचाइदिन आग्रह गर्छु। सबैमा धन्यवाद, नमस्ते।